सम्माननीय सभामुख महोदय, आज यो धेरै चर्चित भएको यो कञ्चनपुरको निर्मला पन्त बलात्कार पछि हत्याको घटनाको छानबिन समितिको रिपोर्ट आएको कुरा सुन्नमा आएको छ, तर रिपोर्ट अझै अपराधी पत्ता लगाउने तहसम्म पुगेको छैन भन्ने कुरा पनि जानकारीमा आएको छ। र यो घटना यति धेरै लज्जा र ग्लानीको विषय भएको छ। हामी पुरुषहरूमाथि, हाम्रो पुरुषको औचित्यमाथि नै आम रूपमा प्रश्न उठेको छ। मानव सभ्यतालाई नै यसले लज्जित गरेको छ। परिवार त आफैमा असाध्य असह्य पीडामा छँदैछन्। यसले साराको मन हल्लाएको छ, भित्री तहसम्म संवेदनाले छोएको छ। र मेरै जिल्ला सिन्धुपाल्चोक जिल्लाको 38 वर्ष अगाडि सिन्धुपाल्चोक जिल्लाको माधवराज भण्डारीका छोरी नमिता र सुमिता जो चाहिँ पोखरामा बलात्कृत भएका थिए। पोखरामा बलात्कृत हुँदाखेरि त्यो घटना देख्ने चुडामणि उपाध्याय वनपाले थिए। ती वनपालेले उनको आँखाले त्यो घटना देख्नु नै उनको लागि मृत्युको कारण बन्यो र उनलाई मारियो। यसरी आज फेरि 38 वर्षपछि आउँदाखेरि पनि ती कुराहरू फेरि दोहोरिरहेका छन्। त्यसकारण मैले यहाँ आफूले एउटा हृदयभित्र ज्वालामुखी विस्फोटन भएको कुरालाई र यो मानव सभ्यतालाई नै लज्जित हुने कुरालाई अलिक गम्भीरतापूर्वक उठाउनुपर्छ र यसलाई यो नकारात्मक परिघटना हो, निकै नकारात्मक। अहिले फेरि यस्ता श्रृङ्खलाहरू धेरै अगाडि बढेका छन्, चाहे त्यो रौतहटको घटना होस्, चाहे त्यो कावासोतीको घटना होस्, एसिड प्रहार गरेर अब हत्या गर्ने अहिले गम्भीर घाइते भएका छन्। यी सबै कुरालाई नियन्त्रण गर्नका लागि अब कानुन पनि कडा बनाउनुपर्छ। अझ यसै सन्दर्भमा यी घटनाको सन्दर्भमा दिल्लीमा निर्भयाको हत्या भएको कुरा पनि यहाँ सम्झनामा आउँछ। त्यहाँ त अब मृत्युदण्डको सजाय दिने समेत कानुन छ, हामीमा मृत्युदण्डको सजाय दिने कानुन छैन। मलाई के लाग्छ भने यो कुरा प्रशासनिक कारबाहीले, यो प्रहरीहरूको मात्रै कारबाहीले हुने कुरा होइन। हाम्रो सरकार संस्कार जन्य कुराहरू भए, पारिवारिक सोच संस्कारको कुरा भए र सामान्य एउटा यहाँ प्रस्तुति कस्तो पनि भइरहेको छ भने सरकारले गरेन, गृह मन्त्रालयले गरेन, यी कुरा छँदैछन्। ठोस रूपमा गृह मन्त्रालयको जिम्मेदारी हो, ठोस रूपमा यो सरकारको जिम्मेदारी हो। सरकार अहिले पावरमा छ, तर म फेरि पनि के भन्छु भने यो घटनाले सिङ्गो मानव जातिमाथि प्रश्न उठाएको छ, सिङ्गो यो दक्षिणी एसियामा प्रश्न उठाएको छ र हाम्रो राष्ट्रमा अहिले त एकपछि यसरी गइरहेको छ। यसले हामी सबैलाई चुनौती दिएको छ। त्यसकारण हामी सबै गम्भीर हुनुपर्छ। बङ्गलादेशमा एसिड छर्केर घाइते बनाउनेहरू, मृत्यु गर्ने, आक्रमण गर्नेहरूलाई चाहिँ कडा कानुन बनाइएको छ। हाम्रै देशमा पनि यहाँ मान्य सांसदहरूले, बुद्धिजीवीहरू, नागरिक समाज सारा सारा सडकदेखि सदनसम्म यो घटनाका बारेमा तीव्र आवाज उठिरहेको छ। यहाँ सदनमा संसदीय समिति बनाउने पनि कुरा उठिरहेको छ। हामी चाहिँ यो अधिवेशनको अन्तमा आइरहेका छौँ, त्यो त सम्भव नहुने भयो। त्यसकारण म के भन्छु भने यो नकारात्मक घटनालाई सकारात्मकमा परिणत गर्नका लागि यसलाई चाहिँ अझ गम्भीर रूपमा छानबिन गर्नुपर्ने। म के भन्छु भने छिटो छिटो सबै बनेका यी प्रतिवेदनहरूको निष्कर्षमा पुर्याएर सार्वजनिक गर्नुपर्छ, ताकि यी घटनाहरू किन भएका छन्, कसरी भएका छन्, एउटा प्रतिवेदन सार्वजनिक गरेर यसको रोक्न सकिन्छ। अब यो चाडपर्व आइरहेको छ, यातायातको उचित व्यवस्थापन छैन, व्यवस्थापन नभएको कारणले अब अहिले चाडबाडको बेलामा जनता दुःख पाइरहेका छन्, पीडित भइरहेका छन्। उसै त जनताका मनमा हजार प्रश्न उठिरहेका छन्। यो चाडपर्वमा दुःख पायो भने झन् बेहाल हुन्छ, महँगी बढिरहेको छ, मलखादको समस्याहरू छन्। यी सबै समस्यामा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।